Welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already, and also give me a thumbs up to make my day. र गाइज, म आज चाहिँ उठिसकेको छु र हिजोको निन्द्रा मेरो राम्रोसँग पुगेको छैन, किनभने it was really hot last night. र अहिले चाहिँ म खाजा बनाउँदैछु हैन। र let me show you what I'm cooking today for lunch है। बाई the way, यहाँ चाहिँ मैले ट्याप वाटर अन गरेर छोडिरहेको छु, किनभने एकदम गर्मी छ अनि पानी चाहिँ त्यति साह्रो चिसो आइरहेको छैन र गर्मीमा चाहिँ I really like cold tap water हैन। मान्छेहरूलाई युकेको ट्याप वाटर धेरै जसो मान्छेलाई मिठो लाग्छ। I don't know, some people they don't like it, तर मलाई चाहिँ एकदमै मनपर्छ र युकेको ट्याप वाटर चाहिँ it's safe to drink. So मैले चाहिँ सधैँ यसरी नै खान्छु, एकछिन चिसो पानी खोलेर राख्छु अनि खान्छु। भयो भने आज चाहिँ म पानी बोतलमा भरेर चाहिँ फ्रिजमा राख्छु होला, ताकि it is really cold. र as you guys can see, एकदमै घमाइलो भइरहेको छ। बाई the way, यो चाहिँ मेरो पमपम हो। यो चाहिँ मैले एसेसरिजबाट लिएको थिएँ, सेल लागेर 4 पाउन्डमा, and it is really cute. You guys can't see, तर यो चाहिँ क्याट हो, क्याटको यो इयर्स छ हैन, अनि चस्मा लगाएको छ। अलिकति राम्रो लाइटमा चाहिँ म पछि तपाईँहरूलाई देखाउँला, यो अहिले सुक्दैछ। बाई the way, यो चाहिँ मैले किन सुकाउँदै हो भने यसमा चाहिँ मैले अस्ति खानेकुरा खाँदाखेरि चाहिँ मैला पखाइदिएको थिएँ, सो मैले यहाँ धोएर यसलाई सुकाइराखेको हो, if you guys are wondering. र for khaja today I am making pizza and यो फ्रोजन समोसा। यो पिज्जा चाहिँ आइसल्यान्डबाट लिएको हो क्या हो, यो समोसा चाहिँ, र यो समोसा चाहिँ टेस्कोबाट लिएको हो। र I'm really excited to eat some yummylicious lunch 'cause I'm really hungry, guys. So भर्खरै मैले मेरो पिज्जा र समोसा बसालेँ। अहिले चाहिँ म यो खाँदै हो, मुङको दाल, 1 पाउन्ड मात्रै पर्यो। It's really good. Indian super मार्केटबाट लिएको। ल, हाम्रो खाजा चाहिँ तयार छ र as you guys can see, मैले चाहिँ कर्ली चिप्स अनि यो पोटेटो वेजेस पनि बनाएको छु अलिकति। अनि यो चाहिँ समोसा हो, चेक गरेको थिएँ, पाकेको रहेछ मजाले भित्रैबाट। अनि यो चाहिँ हाम्रो पिज्जा भइहाल्यो होइन, छोपेर राखेको छु। अब खानको लागि सबै कुरा तयार छ। र हामी चाहिँ मायोनिज चिप्ससँग खाने हो। अनि यो चाहिँ पेरी पेरी सस हो नान्डोजको, यो पनि चिप्ससँग नै खाने हो। अनि यो पनि छ सिराचा हट चिली सस, यो पनि अभियसली चिप्स समोसा जेसँग खाए पनि हुन्छ। So yeah, I'm going to eat this now. So guys, अहिले चाहिँ अलमोस्ट 6:30 बज्न लागिसकेको छ and it is so hot today. Like I said, हिजो राति म राम्रोसँग सुत्न सकेको थिएन, सो आज चाहिँ म दिउँसोभरि सुतेँ and I'm really sorry, मैले राम्रोसँग भ्लग पनि गर्न पाएन आफ्टर my lunch. र अहिले चाहिँ हामी यत्तिकै चिल गर्दै हो। अनि म चाहिँ यो खान लागेको हो, यो चाहिँ खट्टो हो, मेरो दिदीले ल्याइदिएको हो हङकङबाट। यो डब्बा चाहिँ टन्नभरि चाहिँ छैन, अलिकति एक आधीभन्दा बढी छ यसमा चाहिँ। So she gave this to me र it is really delicious. अर्को कालोवाला पनि लिएर आएको थियो, that was really delicious too. र yeah, so I got this much अनि यो खान लागेको अहिले चाहिँ। र या, त्यही नै हो, अरू खासै केही भइरहेको छैन। अब एकछिनमा मेरो बुढाले आज डिलिसियस यमी नुडल बनाउँछ अरे, he's making that. र मेरो भोइस चाहिँ अलिकति बेटर भइरहेको छ गाइज, बाई the way. अलिकति चिच्याएर बोल्न मिलेको छैन, तर दुखेको त्यस्तो खासै केही भएको छैन। I don't know, अलिकति रेस्पी भोइस आइरहेको छ, त्यति हो। But yeah, I'm feeling so much better right now सुतेर उठेपछि, किनभने कस्तो टाउको दुखे जस्तो फिल भइरहेको थियो। अहिले पनि स्टिल निन्द्रा लागिरहेको छ। I don't know, गर्मीले गर्दा हो कि टु मच ह्यासल अनि you know बिजीले गर्दाखेरि अस्ति न हामी बहिनीको वेडिङतिर राम्रोसँग सुत्न पाएको थिएन, मेबी त्यही भएर होला, but I will recover soon. अनि अहिले चाहिँ या त्यही नै हो, खासै केही भइरहेको छैन। I will see you guys in a bit. So भर्खरै मैले खाजा खाएर भ्याएँ र मैले मेरो बहिनीलाई पनि फोन लाउँदै थिएँ, but I think she is busy. By the way, अहिले मेरो बहिनी चाहिँ रोम गएको छ। I will show you, उसले इन्स्टामा पोस्टहरू हालेको थियो। Let me show you है त। Well, I can't see it anymore. By the way, मेरो बुढाले चाहिँ फुटबल हेर्दैछ। आज ब्राजिलको छ कि क्या है बाबु? ब्राजिलको छ जे होस्।
Can't see it, type नै गर्नुपर्ने भयो।
Huge nerves.
ए, अगाडि नै आएछ। सो उनीहरू रोम घुम्न गएको छ, I mean Rome गएको छ, तर आज चाहिँ भेनिस घुम्न गएको हो। So check this out, कस्तो राम्रो देखेको छ। I also wanna go Venice. यो चाहिँ तिनीहरू म्याग्नम स्टोरमा गएको। Look at that ice cream, guys, looks so good. आज कस्तो गर्मी छ, खान मन लागिरहेछ। But anyways, look at this, भेनिसमा कस्तो राम्रो देखिरहेको छ। Oh, it's so pretty है। Look at them.
Before I could hurry away, got a little bit lucky to get a teammate there to sweep it out.
Selfie यो चाहिँ तिनीहरूको। अनि this is the Venice को जे भने पनि लेक के हो भेनिस, I don't know, म गएको छैन कहिले Venice, but it looks really fun.
Over here can approach, especially during
So basically they are there for their honeymoon and everything looks so beautiful. र yeah, त्यही नै हो गाइस, फुटबल हेर्दै अहिले चाहिँ कति गोल भएको छ है। ब्राजिल त हारिरहेको रहेछ त। ब्रा लेखेको ब्राजिल होइन, बट या ब्रा हारिरहेको छ अहिले। 26 मिनट्स भइसकेको छ। अर्को चाहिँ कुन हो? बेल्जियम हो Okay.
Lovely ball cut away by Kevin De Bruyne.
Belgium रहेछ अर्को चाहिँ। बेल्जियमले जितिरहेको छ अहिले चाहिँ। बट या मैले चाहिँ खासै फुटबल हेर्दिनँ, बट that's all. खाना is done, gonna do my dishes now. अब चाहिँ चट्ट लाएर भाँडा धोइहाल्नु पर्यो। अनि I need to edit so many videos. By the way, मेरो बुढाले चाहिँ यो चपस्टिक्सले खान्छ, मैले चाहिँ फोर्कले, मलाई चपस्टिकले खान आउँदैन। I don't know if you guys know this or not, तर yeah, the food was good. मेरो बुढाले पकायो, that means I have to do the dishes. हामीले चाहिँ यसरी नै काम बाँडेर गर्छ, you know. म उसको छुट्टी हुँदाखेरि चाहिँ मेनली काम बाँडेर गर्छ, तर he always insist to do the dishes मैले कुक गरेँ भने। बट एनिवेज आज उसले पकाएको छ, so I have to do the dishes.
Click online to find out more details about that one.
So अहिले चाहिँ हामी टेबल टेनिस हेर्दै हो। र मैले हिजो होइन, बाई the way आज बिहान एउटा पोस्ट देखेको थिएँ होइन, let me show you. यसमा चाहिँ मेरो साथी कल्पना तमुको हिजो 5 जुलाई 2018मा नेपालको एयरपोर्टमा सुटकेस नै फुटाएर जन्तर गोल्ड ज्वेलरी चोरिएको रहेछ भनेछ होइन। Let me show you the video.
Silk एयरलाइन्सबाट हाम्रो साथी कल्पना आउँदाखेरि नेपालको एयरपोर्टमा गरिदिएको के भन्छ, काण्ड भन्नु पर्ला नि। कल्पना, खोल त सुटकेस। बाहिरबाट हेर्दा चाहिँ सुटकेस सबै ठिकठाकै छ, तर भित्रबाट चाहिँ यत्रो भङ बनाएर पनि, यत्रो भङ बनाएर
राम्रो, भित्र चाहिँ यो देखाउ न, यो च्यातेको।
ए, भित्रबाट चाहिँ यस्तो चताइदिएर
यसरी, अनि यो माला हेर चोरेर
यहाँ जन्तर रहेछ एउटा, उसले यहाँ राखेको छ।
झन्डै एउटा मात्रै राखेको रहेछ हो।
यो जन्तर चाहिँ मुनिको चाहिँ काटेर लगेछ, अन्त बिड्स चाहिँ यहीँ छोड्दैछ।
ब्यागभरि बिड्सै बिड्स।
यो चाहिँ अब यो भिडियो चाहिँ अब नेपालको एयरपोर्टसम्म पुगोस्। अब हेर्नुहोस् त, सिल्क एयरलाइन्सको मान्छेहरूलाई त्यसको स्टाफले त गर्यो होला नि, होइन?
त्यही त हो त, अनि उनीहरूकै जिम्मेवारी हो नि त अनि।
अँ।
यताबाट हेर्दा चाहिँ
यत्रो भङ बनाइदिएछ है। बाहिरबाट हेर्दा चाहिँ फेरि एकदम ठिकठाकै क्या। हिजो हामीले सुटकेस ल्याउँदा
That's my Nanda Kalpana, by the way.
ल, thank you.
So basically के भएको थियो भन्दाखेरि चाहिँ मेरो नन्दले चाहिँ सिल्क एयरलाइन्स युज गरेर चाहिँ I don't know, ऊ नेपालकै भित्र ट्राभल गरे जस्तो लाग्यो मलाई। सिल्क एयरलाइन्स चाहिँ नेपाली एयरलाइन्स हो, फेयरली नयाँ एयरलाइन्स हो जस्तो लाग्यो मलाई। मैले नेपाल जाँदाखेरि पनि you know देखेको थिएँ यसको एडहरू। सो बेसिकली यो कम्पनीको स्टाफहरूले नै गरेको हो। बिचरा मेरो नन्दको चाहिँ होइन सुटकेस चाहिँ जिप्पर पार्ट चाहिँ उनीहरूले खोलेर त्यसको भित्रको त्यो हुन्छ नि चिप्लो कपडा, त्यो पुरै काटेर होइन त्यहाँभित्र चाहिँ उसको एसेसरी बक्स रहेछ, उसमा चाहिँ जसमा चाहिँ उसले चाहिँ जन्तर राखेको थियो अरे एउटा विथ अदर ज्वेलरिज सुनको, त्यो सो त्यो चाहिँ चोरिदिएको रहेछ। It's really sad, guys. Luckily उसले अरू भ्यालुएबल स्टफ्सहरू चाहिँ you know उसको आफ्नै ह्यान्ड क्यारीमा र ब्यागमा राखेको थियो, भुलेर उसले चाहिँ त्यहाँ राख्दाखेरि चाहिँ त्यसरी लैदिएको रहेछ। सो नेक्स्ट टाइम चाहिँ Be careful guys, लगेजमा चाहिँ केही पनि नराख्नु होला। उसले पनि भनेको थियो कि नेक्स्ट टाइम भयो भने चाहिँ we have to luggage चाहिँ त्यो फ्रन्ट जिपरमा नि लक हाल्ने अनि फोइल पेपरले ऱ्याप गर्ने, I mean के भन्छ त्यसलाई, प्लास्टिकको पेपरले ऱ्याप गर्ने हो। त्यस्तो गर्यो भने अलिक सेफ हुन्छ होला। तर आफूले हामीले यस्तो यति साह्रो केयर गर्नु भन्दा पनि सिल्क एयरलाइन्सले चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिन पर्यो कि, अनि चेक हुन पर्यो एभ्री टाइम तिनीहरू वर्कमा आउँदाखेरि तिनीहरूको चेकिङ, अनि जाँदा, लाइक जाँदाखेरि चेक, आउँदाखेरि त खासै के नै चेक गर्न सकिन्छ। वेल, आउँदाखेरि चेक हुन्छ होला, तर जाँदाखेरि पनि चेक गर्नु पर्यो, किनभने यस्तो भ्यालुएबल आइटम्सहरू मान्छेले कति दुःख गरेर कमाएको हुन्छ, त्यो चाहिँ यसरी चोरिदिँदा चाहिँ it's not fair. मलाई चाहिँ कहिलेकाहीँ यस्तो भ्लग्सहरू, भिडियोहरू हेर्दाखेरि चाहिँ बिलिभ लाग्थेन क्या, मान्छेहरूले यत्तिकै भाइरल हुनको लागि भिडियोहरू बनाएको होला जस्तो लाग्थ्यो। तर आफ्नै नन्दलाई यस्तो पर्दाखेरि चाहिँ I feel like यस्तो हुँदो रहेछ, किनभने इन्टरनेटमा आउने कुरा सबै कुरा ट्रु हुँदैन नि त, बट this one is. र नेक्स्ट टाइम चाहिँ you guys be careful. र यदि सिल्क एयरलाइन्सको कुनै पनि स्टाफ मेम्बरले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ definitely do give them proper training, किनभने यस्तो चिप बेहोरा देखाउनाले चाहिँ तपाईँहरूको नै एयरलाइन्स नराम्रो देख्छ र अरूले कसैले पनि तपाईँहरूको एयरलाइन्स युज गर्दैन। So I really wanted to spread this message to my YouTube viewers, होइन, be careful. And I'm so sorry to Kalpana that she had to go through this cheap व्यवहार from Silk Airlines. But yeah, म युट्युबर हुनाले चाहिँ यो मेसेज मलाई स्प्रेड गर्न मन लागेको थियो। So I hope you guys will share her video as well, जसले गर्दाखेरि यस्तो नराम्रो चिप बेहोरा देखाउने बानी चाहिँ जाओस् मान्छेहरूको, अनि बढी लोयल भएर काम गरोस् रादर देन यस्तो घिनलाग्दो बेहोरा देखाउनु भन्दा पनि बढी। So yeah, that's all for today guys. Thanks for watching. Bye.